यो हाम्रो मान्यजी हर्क साम्पाङ देखेर हामीलाई त डेन्जर लाग्यो, डेन्जर लाग्यो।
दङ्गाउन चाहिँ
ए हामीसँग काम गर्दैछ। अब हामी रुँदाखेरि ऊ पनि रुदिदिएछ
है। भावुक पनि हुनुभयो हिजो, रुन पनि भयो।
ए हिजो रुन्यो। अब बिचरा त्यस्तो सुत्केरी थियो, 8 महिनाको सुत्केरी थियो। अनि उसको बुढीको लागि अब बच्चा हुन्छ भनेर त्यो चाहिँ खलङ्गा जान्छु भन्दा त्यसको सामान आमान अलिक के के ल्याउनु पर्छ भनेर जाँदा त टुनचुनेर मऱ्यो त्यो त। त्यसपछि त्यो कारणले उसको आमाले दुई चार शब्द बोल्यो, अब गाउँको मान्छे सबै रुयो। अब ऊ पनि बिचरा सानो मन रहेछ, अब के गर्छ बिचरा, सानो मन रहेछ, हामी जस्तै रहेछ। अब एउटा गरिबको परिवार रहेछ, अब बिचरा ऊ पनि धनीको छोरा त नरहेछ हामीलाई बुझ्दा अनुसार। अब हामी जस्तै एउटा काम गरेर लेबर गरेर आएको मान्छे रहेछ भन्दाखेरि उसको काम गर्ने स्टाइलले हामीलाई थाहा भइसक्यो यो मान्छेले अगाडिदेखि नै दुःख पाएको मान्छे रहेछ भनेर। अनि अरू जस्ता नरहेछ, अरू भनेको त फाटा गुन्डा चोर ढाका हो अरू नेताहरू भने त। तर यस्तो चाहिन्छ हामीलाई अबदेखि, हामीलाई यस्तो नेतालाई हामीले चाहिन्छ। यस्तो हाम्रो भगवान जस्तो यस्तो ठाउँमा भगवान बनेर आयो, राम लक्ष्मण बनेर आयो यस्तो ठाउँमा हर्क साम्पाङ यस्तो ठाउँमा राम लक्ष्मण बनेर आयो, एउटा भगवानको रूपमा आयो हामीलाई।
हर्क साम्पाङ,
ऊ बिचरा देख्दै हामीलाई दङ्ग परेको छ, यो गाउँमा के गर्दैछ के गर्दैन भनेर। यस्तो ठाउँमा गर्छ भनेर काम कसैले ऊ पूर्वको मान्छेले यस्तो पश्चिममा गर्छ, यस्तै कल्पना गरेको छैन।
कल्पना गर्नु भएको थिएन?
अब हामीले हाम्रो नजिकको दार्चुला खलङ्गाको मान्यज्यूले गरिरहेको छैन भनेपछि ऊ त्यो त्यहाँको मान्छेले, पूर्वको मान्छेले यहाँ आएर पश्चिममा कसरी गर्छ भनेर दङ्ग परेको थियो हामी त।
पूर्वको मान्छेले कहाँ गर्छ?
तर उसको लागि सल्युट छ हामीलाई, आज पनि उसले गर्छ, अझ पनि हाम्रो लागि केही व्यवस्था गर्छ, यहाँको जनता दुखी गरिब जनताको लागि विकास गर्छ भनेर हाम्रो आशा छ, भरोसा छ उसँग। अरू त अब हामीलाई यस्तो जेन्जी हेन्जी हामीलाई चाहिएन, अरू फाटा गुन्डा हामीलाई चाहिएन,
चाहिएन। विकास चाहियो हामीलाई, काम गर्ने नेता चाहियो, इमान्दार नेता चाहियो, काम गर्न सिकाउने नेता चाहियो, हामीसँगै काम गर्ने नेता चाहियो।
हामीलाई विकास चाहियो, इमान्दार नेता चाहियो, चाहियो, सिकाउने नेता, हामीलाई हामीलाई जनता हामी सिकेको भन्दा पनि उसले काम गर्न हामीभन्दा डबल सिकेको छ उसले काम गर्न। अब भनेपछि उसले सिकाउनु त परेन। अब हामीले त देख्ने भयो भने हामी यहाँ एउटा लेबर हो भनेपछि यहाँ काम गरेर खाने मान्छे हो एउटा भनेपछि हामीलाई खुसी लागेर हामी यो भनेको सर अहिले चाहिँ खालि एट मात्र हो। अहिले हामी भ्यास गाउँपालिका 2 को अब जनताहरू यति आएका छौँ, आज त खालि एट आउँदैछ, अब फिल्म आउन बाँकी छ, बाँकी छ फिल्म आउन अझ।
फिल्म आउनु भएको छ,
कामदार श्रमदानमा आउने मान्छे धेरै छ, बाँकी छ अझ। आज यस्तै मौसम खराबको अनुसारले।
हिजो वडा अध्यक्षज्यूले भन्नुभयो नि, यहाँका जनताहरू दिनभरि काम गरेर खानुपर्ने हुन्छ, श्रमदान गर्न सक्दैन भन्दाखेरि चेलीबेटीहरू रिसाउनु पनि भयो।
हजुर, हो भयो त।
उहाँले त्यो कुरा भन्नु हुँदैन थियो।
हाम्रो जनताले सर हेर्नु यस्तो पानीमा पनि काम गर्छ।
काम गरिराखेको
हामीलाई त पानी यस्तो बनेको हामीलाई त के मान्दैन हामीले सर। हे हामी त यस्तो पानीमा हुर्केको मान्छे हौँ हामी त।
पानीमा हुर्के।
ए यस्ता त कति झेल्छु कति झेल्छु हामी त। त्यसको लागि सर हामीले त दङ्ग परेका छौँ।
ठुला ठुला मिडियाहरूले हर्क साम्पाङले महाकालीको नाममा चन्दा उठाए, घट्टे खोलामा चाहिँ पुल बनाए है भन्ने चाहिँ यस्ता कुराहरू देखिरहेको छु है। यसैबारे मैले जानेको प्रश्न पारिहालौँ भनेर लाइभ आएको छु। सबैले एक लाइक गरेर सेयर गरिदिनु होला। के हर्क साम्पाङले महाकाली नदीको नाममा चन्दा उठाएर घट्टे खोला भन्नुभयो? तपाईँहरूको मैले प्रश्न भनिरहेको है, फेरि वास्तविकता के हो म बताउँछु एकैछिनमा। लाइभ है, फेरि यो एआई पनि होइन, एडिटिङ पनि होइन, सबै 3 करोड नेपालीले यो जानकारी पाउनु पर्यो। एक एक सेयर गर्नु होला, सबैमाझ पुगाइदिनु होला। के हो त वास्तविकता? यहाँहरूलाई म पारी यता यता यो इन्डिया देखाउँछु, यो नेपाल देखाउँछु, म कहाँ छु, पानी परिरहेको छ। यहाँ आइसकेपछि मैले तपाईँहरूलाई प्रश्न पार्नै पर्छ र यसै कारणले गर्दाखेरि लाइभ आएको छु। सबैले सेयर गर्नुहोस् है, सबैले सेयर गर्नुहोस्। ल 2 मिनट जति हुन लाग्यो, जम्मा 50 जना मात्र पुग्नु भएको छ। 5000ले हेर्नुहोस् न यो प्रत्यक्ष लाइभ। साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, म यति बेला दुमलिङको यो 4G डाँडा नै नाम राखेको छ। दुमलिङमा नेटवर्क चल्दैन, एनटिसी को टावर छैन र त्यहाँका नागरिकहरू नेट चलाउनको लागि र फोन गर्नको लागि यही डाँडोमा आउँछन्। तपाईँहरूलाई म देखाउँछु है, यहाँ हेर्नुहोस्, यो डाँडोमा यस्तो चाहिँ बाघ लाग्ने डाँडो अर्थात् भालु लाग्ने डाँडो हो है। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तो चाहिँ डरलाग्दो डाँडोमा आएर चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। सुरुमै मैले यो जानकारी गराएँ तपाईँहरूलाई है। अनि यही ठाउँमा आएर मैले तपाईँहरूलाई प्रश्न पारिरहेको छु, हर्क साम्पाङले महाकालीको नाममा पैसा उठाएर घट्टे खोलामा पुल बनाउँदै गरेको कुरा कति हाँसो उठ्दो कुरो के साथीहरू। म तपाईँहरूलाई भन्छु, सुरुमै हर्क साम्पाङले महाकालीको नाममा चाहिँ पैसा देऊ म पुल बनाउँछु भनेको होइनन्। उहाँले त दार्चुलाको एउटा भिडियो देख्नुभयो, नानी तर्दै गरेको, त्यो भिडियोलाई देखिसकेपछि म दार्चुलामा पुल बनाउँछु भने। हिजो पनि स्टेटस लेखे, महाकालीको नदीको पुल हटाएर के अरे तुइन हटाएर पुल बनाउँछु भनेका छन्। के गलत भने त? अनि अहिले नै एकै दिन हिजो मात्र पुगेका छन्, आज बनाएर तपाईँलाई फिलिली दिनुपर्ने। कस्तो आँडे कुरा गर्नुभएको के साथीहरू। फेरि म यस्तो मान्छे कि होइन, अब यथार्थ कुरो त बताउनुपर्छ। फेरि अर्कोको झोले भन्नुहुन्छ होला, अगाडि चाहिँ तपाईँको राजसभाको भन्थे, त्योभन्दा पहिले माओवादीको भन्थे, कतिपय अवस्थामा चाहिँ एमालेको भन्छन्। तर त जब जोसुकैको झोले भए पनि यथार्थ कुरो त बताउनु पर्यो नि, त्यसैको लागि हो। र महाकालीको नाममा पैसा उठाएर घट्टे खोलामा पुल बनाइरहेका होइनन्। उहाँले दिनेश धामीकी छोरी तुइन तर्दै गरेको खोलामा 4-5 जनाले ज्यान गुमाइसकेका छन् र त्यहाँ चाहिँ सुरुमा पुल बनाइरहेका छन्। यसपछि महाकाली नदीमा त्यहाँ यहाँ देखाउन मिल्दैन के लाइभ, फेरि लाइभ देखाउन मिल्दैन, भिडियो एडिटिङ गर्नुपर्छ, एडिटिङवालामा विश्वास गर्नु पर्यो। विश्वास छैन भने तपाईँहरू यहीँ आउनु पर्यो र हेर्नु पर्यो ढाँटा रहेछन् कि के रहेछन् भन्ने कुरो। यहाँबाट फेरि तपाईँलाई म देखाउँछु ब्याक क्यामेरा गरेर। यहाँ हेर्नुहोस्, यहाँ देखिन्न, त्यो देखिने पारिपट्टिको इन्डिया हो, त्यो पनि महाकाली नदी होइन, इन्डियाको खोला हो। यतापट्टि चाहिँ महाकालीको नदी पर्छ है। अनि चाहिँ अब कुरा रह्यो, कुरा के रह्यो साथीहरू, यहाँको समस्या म तपाईँहरूलाई बताउँछु। हर्क साम्पाङ कुन बाटो भएर यहाँ पुगे त यो दुमलिङमा, तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु। र अब आजै चाहिँ अहिले भर्खरै मात्र शेरबहादुर देउबा र आर्जु राणा देउबा पक्राउ परेको कुरा छ। शेरबहादुर देउबा 5-5 पटक प्रधानमन्त्री भएका हुन् र उहाँकै यो प्रदेश अन्तर्गत पर्छ दार्चुला जिल्ला। दार्चुला जिल्ला अनि चाहिँ संवेदनशील जिल्ला पनि हो। यो महाकाली नदी बीचमा भयो साथीहरू। ल हेर्नुहोस् है, यो लाइभ फेरि यो एआई पनि होइन, अहिलेको जमाना अलिकति ढाड्ने जमाना पनि हो के है। अनि पारिपट्टिको चाहिँ तपाईँको यहाँ आँखा लगाउनुहोस् है, आँखा छन् कि छैनन् तपाईँहरूको? यो हेर्नुहोस् है, आलोचना गर्ने साथीहरू फेरि ठुल्ठुला मिडियाहरूले समाचार बनाउनु भएको छ। यो लाइभ हेर्नुहोस् है, तपाईँहरू लाइभ हेर्नुहोस्, लाइभ देखाइरहेको छ। यो इन्डियाको बाटो हो, यो चाहिँ कति लेनको छ आफै नाप्नु होला त्यहाँबाट। फेरि मैले यति यति भन्यो भनेपछि फेरि चाहिँ हरिले यो भन्यो भनेर भन्नु होला। यो यहाँ मात्र होइन, यो इन्डियाले बाटो बनाइरहेको, यो चाहिँ यही बाटो भएर यहाँ यतापट्टिबाट अहिले कुहिरो लागेको छ साथीहरू। त्यो चाहिँ हाम्रो लिपुलेकसम्म उसले चाहिँ पिच बाटो बनाएर त्यहाँ चाइनासँग व्यापार पनि गर्न थालिसकेको छ। अब कुरो चाहिँ हाम्रोतिर आऊ, हाम्रोतिर है, हाम्रोतिरको बाटो देखाउँछु तपाईँहरूलाई, हामी कुन बाटो भएर आएका हौँ, हाम्रो बाटोको हालत कस्तो छ भन्ने कुरा देखाउँछु। यो भिडियो लाइक गरेर सेयर गर्नु होला। हर्क साम्पाङले महाकालीको नाममा पैसा उठाए अनि घट्टे खोलामा पुल बनाउँदैछन् भन्ने कुरा प्रश्न पारिरहेको छु। मैले जाने बुझे अनुरूपको म यहीँ छु, अन the line है, यहीँ चाहिँ तपाईँको सम्बन्धित ठाउँमा छु, टावर आउने ठाउँमा छु है। फेरि त्यो सम्बन्धित ठाउँमा नेटवर्क आउँदैन, त्यसको मैले कसरी ग्यारेन्टी लिने? इन्डियन सिम ल्याएको थिएँ, त्यो पनि चलेन है। अब चाहिँ तपाईँहरूलाई म नेपालको बाटो देखाउँछु। सबैले एक लाइक गरेर सेयर गर्नु होला है, एक लाइक गरेर सेयर गर्नु होला। 5 मिनट के अरे 6 मिनट भइसक्यो, अब जम्मा 500 जनाले मात्रै के अरे 400 जनाले मात्रै हेर्नु आउनुभएको छ। यहाँ तपाईँहरूलाई म नेपालको बाटो देखाउँछु। यो चाहिँ नेपालको बाटो, यो हेर्नुहोस् है, यो नेपालको बाटो, यो नेपालको बाटो, यो नेपालको बाटो, यो नेपाली सेनाले निर्माण गरिरहेको यो एरियामा चाहिँ तपाईँको यो एरियासम्म चाहिँ गाडी पुग्छ यहाँ अहिले नेपालको तर्फ। त्यहाँबाट हिँडेर वारी वारी आएर चाहिँ दुमलिङ पुग्न सकिन्छ है। अनि अर्को चाहिँ यो दुमलिङ पुग्ने बाटो भने यो पनि बाटो हो। यो जुन डाँडामा चाहिँ म छु नि त, यो डाँडामा भएर पनि हामी दुमलिङ पुग्न सक्छौँ है। अनि चाहिँ अब कुरा रह्यो हर्क साम्पाङले दार्चुला आएर तपाईँहरूलाई धेरै बिगारे फेरि होइन, अनि चाहिँ महाकालीको नाममा चन्दा असुले अनि चाहिँ तपाईँको घट्टे खोलामा पुल निर्माण गरे। घट्टे खोलामा होइनन् है, बताइदिन्छु म तपाईँलाई, काठे दुमलिङमा हुन्। नाम त राम्रोसँग लेख्नु न हो, काठे दुमलिङ भन्ने छ क्या फेरि। काठे दुमलिङ गाउँ छ, दुमलिङमा 4वटा गाउँ छन्, चौरा गाउँ छ, मल्लो दुम्लिङ छ, तल्लो दुम्लिङ छ, कहिले बुझ्नु भएको छ, आउनु भएको छ यहाँ है? यहाँ प्रत्येक 6-6 महिनामा आउँछु म, प्रत्येक प्रत्येक बेला यहाँको समस्या तपाईँहरूलाई थाहा छ नि। 2050 यता 35 जनाले ज्यान गुमाए भनेर लेख्ने म नै हो। न्युज 24मा तपाईँहरूले देख्नु भयो होला नि त, त्यो समाचार देख्नु भएको थिएन है? यही खोजेर हो, त्यति मात्र रहेनछन्, धेरै मान्छेहरू मर्या रहेछन् यहाँ त। हरेक मान्छेहरू जब चाहिँ हर्क साम्पाङ यहाँ पुग्नुभयो नि, कति रुनुभयो, कस्तो महसुस गर्नुभएको छ उहाँले है। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, यदि तपाईँ दार्चुलामा काम गर्न चाहनुहुन्छ, श्रमदान गर्न चाहनुहुन्छ भने यो त दुम्लिङको कुरा मात्र भयो। अब चाहिँ तपाईँहरूले यही वर्ष 2082 को फागुन 21 गतेको चुनाव बहिष्कार गरेका छन् नागुका जनताहरूले। त्यहाँ पनि बाटो बनाउनु छ, त्यहाँ पनि पुल बनाउनु छ। मैले नै त्यहाँको कुरा उठाएको न्युज 24मा देख्नु भएको छ होला, गतिशीलमा पनि तपाईँहरूले देख्नु भएको थियो होला। र त्यहाँ बनाइदिनुहोस्, अनि म तपाईँको झोली बन्न तयार छु, फेरि आउनु होला है, सक्नुहुन्छ। अनि त्यत्तिकै चाहिँ वाहियात रूपमा चाहिँ आलोचना मात्र गर्ने अधिकार पनि हुँदैन के साथीहरू। यो चाहिँ हावा भनौँ नि त, यो चाहिँ भ्रम फैलाउने चाहिँ यस्ता नराधमहरूलाई अधिकार पनि हुँदैन जस्तो लाग्छ मलाई। तर अब नैतिकता नै छैन भनेपछि अब गर्ने नै हुन्, ठिकै छ, म त्यसमा चाहिँ केही पनि भन्दिनँ। अब कुरा रह्यो बालेन सरकारको। ठिकै छ, केपी ओली जेल गए, अब आज चाहिँ शेरबहादुर देउवाको लागि पक्राउ पुर्जी जारी गर्नुभएको छ, प्रचण्डको सम्पत्ति छानबिन गरिरहनु भएको छ बालेन सरकारले। तर बालेन सरकारलाई मेरो अनुरोध छ, बालेन सरकार तपाईँको गरिबीको रोइदिने कोही छैन है, के चमेली भन्ने एउटा गीत थियो नि त, हो। अब चाहिँ यो देखिन्छ, यो बजेटमा देखिन्छ। इन्डियाको बाटो हेर्नुहोस् साथीहरू, फेरि म तपाईँहरूलाई घुमाएर, क्यामेरा घुमाएर देखाउँछु। इन्डियाको यस्तो छ, फिलिली बाटो छ, पिच बाटो छ। हाम्रो यतातिर यस्तो छ, हेर्नुहोस्, हिँड्नै पनि गाह्रो छ। अनि यो सडकमा बजेट हाल्नुहोस्। नेपाली सेनाले निर्माण गरिरहेको सडक हो यो, नेपाली सेनाले निर्माण गरिरहेको सडक हो यो। यो हेर्नुहोस्, यो नेपाली सेनाले निर्माण गरिरहेको सडक हो। यो सडकमा बजेट हाल्नुहोस्। बजेट हालेर मात्र म तपाईँलाई प्रधानमन्त्रीको बधाई दिनेवाला छु, अगाडि पनि दिएको छु नि त। अब चाहिँ प्रधानमन्त्रीज्यू, तिङ्कर सडकमा अत्यधिक बजेट, छाङ्ग्रु तिङ्करसम्म पुग्ने गरेर बजेट हाल्नुहोस् है। उहाँका समर्थकहरूलाई पनि भने मैले, पुराना दलहरूको त कुरै छोडिदिनुहोस्, उहाँहरूले त गरेनन् गरेनन्, अब नयाँहरूले के गर्छन् हेर्न बाँकी छ है। अनि हर्क साम्पाङले के भनेका छन्, अहिले चाहिँ काठे दुम्लिङमा फेरि घट्टे दुम्लिङ, घट्टे खोला भनिरहनु भएको छ नि त, घट्टे खोला होइन, त्यो अलि तल पर्छ के, बताइदिएँ मैले तपाईँलाई। अनि हिजो मैले नै तपाईँको उद्घाटनका फोटो भिडियोहरू हालेर तिनीहरूलाई काटेर महाकालीको नाममा चन्दा अनि घट्टे खोलामा पुल भनेर भन्नु। काठे दुम्लिङमा पुल हो, काठे दुम्लिङमा, अझै सुन्नुहोस्, काठे दुम्लिङमा पुल बनाउँदैछन् हर्क साम्पाङ। बिहानदेखि श्रमदान गरिरहेछन्। म त्यहाँको रिपोर्टिङ गरेर भिडियो हालौँ भनेर यो डाँडोमा आएको है। यहाँ त देखिरहेको छु ठुल्ठुला मिडियाहरूले हर्क साम्पाङले ठगे रे भन्नुभएको। म फेरि त्यहाँ उहाँको, मैले भने गलत कामको उहाँकै विरोध गर्छु, फेरि मतलब छैन। तर एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता दार्चुलामा आएर हामीले उठाउँदै गरेका यी यहाँका घटनाहरूलाई एकदमै गहिरो तरिकाले सम्झेर काम गर्नुहुन्छ भने हामीले सेल्युट ठोक्नुपर्छ। हर्क साम्पाङले आजसम्म भनौँ, जो बोले, जो गर्छु भनेर भनेका छन्, सेल्युट ठोक्छौँ है। धेरै धेरै गर्व छ उहाँप्रति। के भन्नुहुन्छ तपाईँहरू? गलत कामको होइन है, राम्रोको लागि। उहाँलाई माटो दुख्ने रहेछ, साँच्चीकै दुख्ने रहेछ नि। तपाईँहरू आउनु न यता। मैले देखेको पोहोर साल यो गतिशीलको माथि चाहिँ त्यो पिन गरिदिएको छु। यहाँका प्रधान सेनापति, यहाँका रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, यहाँबाट निर्वाचित सांसद दार्चुला हेलिकप्टरमा आयो, भुर्र चाहिँ उडेर चाहिँ माथि जाने। अनि हामीले कालो झन्डा देखाएका थियौँ, कालो झन्डा देखाएका थियौँ। तपाईँहरू चाहिँ यहाँ सडकमा चाहिँ बजेट नहाल्ने अनि चाहिँ हेलीमा आएर राज्यको पैसा दोहन गर्ने है। के भन्ने साथीहरू, अब प्रश्न हुनुभयो नि। मैले यो एआईबाट त बनाइरहेको छैन कि, फेरि चेक गर्नु होला, फेरि एआई होइन है। उतापट्टि पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल, हर्क साम्पाङ देखिया छैनन्, उतापट्टि छन्। मैले चाहिँ यहाँको समस्या यो डाँडोमा आएर चाहिँ लाइभ के अरे भिडियो अपलोड गर्न भनेर आएको, अनि यहाँबाट त तपाईँहरूलाई बताइरहेको छु।
कमसेकम यहाँसम्म त नेट चल्ने बनाइदिएको छ, सरकारलाई धन्यवाद है। अब यसपछि चाहिँ यहीँनिर टावर राख्यो भनेपछि दुम्लिङमा अब फोन लाग्न सक्छ। मैले यहाँहरूलाई यही अनुरोध गरेँ। कस्तो लाग्यो नि साथीहरू? अब भीम उपाध्याय काका बाजे पनि हेरुन् है, लालीगुराँस के अरे त्यो पनि हेरोस्, नेपाल प्रेस पनि हेरोस्, अनलाइन पनि हेरोस्। तपाईँ जति पनि छौ नि आउनुहोस् हो, तपाईँहरूलाई स्वागत छ दार्चुलामा। म तपाईँहरू दार्चुलामा आउनुहुन्छ नि, म केही पनि माग्दैन, मेरो आफ्नै पैसामा आउँछु, तपाईँहरूको झोले बन्छु के, आउनुहोस्, आए भन्छु के, आउनुहोस् यता दार्चुलामा स्वागत छ, यस्ता ठाउँहरूमा स्वागत छ है। अनि यस कारणले गर्दाखेरि म भन्न चाहन्छु के अरे अब भ्रमको पछि नलाग्नु होला। महाकाली नदीमा पनि पुल बनाउने कुरा छ। अहिले काठे दुम्लिङमा जहाँ त्यो बहिनीले तुइन तर्दाखेरिको जो भिडियो थियो त्यहाँ बनाइरहेका छन् र यो चाहिँ राङतलसम्म मात्र यो बाटोमा गाडी चल्छ, त्यहाँ त्यसपछि हिँड्नुपर्छ। यहाँ पनि बन्छ। अहिले चाहिँ जो 2082-83मा के अरे सेनाको लागि सेनाले काम गरिरहेको बाटोमा 1 करोड सडकको ट्र्याक ओपन गर्न हालेको थियो है ओली सरकारले। अनि 5 करोड चाहिँ के अरे त्यो सेनाको घर बनाउनुको लागि। सेनाले भन्यो हामीलाई घर चाहिन्न, हामी बाटोमा काम गर्नको लागि आएका छौँ, बाटो बन्नुपर्छ। रोकाएको थियो फेरि त्यो है। त्यही बेला चाहिँ सेनाले फाइल अगाडि बढाउँदाखेरि वास्तै गर्नुभएको थिएन। बल्ल तल्ल अब बालेन प्रधानमन्त्री भएको एक हप्तामै भनौँ यहाँका मान्यले पनि कुराकानी गर्नुभएको थियो। लगायत सबैले चाहिँ यहाँबाट खबरदारी गर्दा हर्क साम्पाङको टिम यही चैत्र 7-8 गते यता पुग्दा है यहाँबाट यो बुलन्द आवाज चाहिँ संसारभरि जाँदा अहिले चाहिँ त्यो रकमान्तर भएर अब दुम्लिङसम्म बाटो पुगाउँछौँ भनेर सेनाले पनि भन्नुभएको छ। अब के हुन्छ हेर्दै जाउँ, यो लाइभ देखाएको तपाईँ विश्वास गर्नुहुन्न भनेर है, र हेर्नु होला बुझिहाल्नुभयो। अब महाकालीको लागि चन्दा उठाएर कहाँ बनाउँदै गरेका रहेछन्, किन बनाउँदै गरेका रहेछन्। यस कारणले गर्दाखेरि यो भिडियोलाई जानकारीका लागि सबैले एक लाइक गरी सेयर गरी सबैमाझ पुगाइदिनु होला है।
मान्यज्यू अहिले पनि गिट्टी कुट्दै हुनुहुन्छ, सबै खाना खाना सबै जानु तपाईँ, म लास्टमा आउँछु भनेर अहिले पनि गिट्टी कुट्दै हुनुहुन्छ। आज त म त यो घनमिटरै ढुङ्गा कुट्छु, गिट्टी कुट्छु भनेर भन्नुभन्दैछ।
होइन, कस्तो खालको हुनुहुन्छ है उहाँ?
अचम्मै अचम्मै छ भने अब यति टाढाबाट उताबाट आएर धरानबाट होइन, यस्तो दुर्गम ठाउँमा अहिलेसम्म अब यहीँको मान्छे पनि, हाम्रो दार्चुलाकै मान्छे पनि कति चाहिँ नि मान्छेहरूले यहाँ दुम्लिङ टेकेकै छैनन्।
अलिकति अचम्मै लागेन? देखेकै छैन।
उहाँले उता धरानबाट आएर चाहिँ नि मजासँग हिजो आउनुभयो, आज पनि मजाले बसेर गिट्टी कुट्दै हुनुहुन्छ। कतिपय यहीँका चाहिँ नि हाम्रा साथीहरू होइन आउनुभयो, हिजो एकचोटि उद्घाटनमा यहाँ कुराकानी गर्नुभयो, बोल्नुभयो, फेरि जानुभयो। यहाँका स्थानीय हाम्रा प्रतिनिधिहरू पनि भनौँ न, उहाँले मजासित अब सबैसित बसेर मजाले हातेमालो गरेर मजाले गिट्टी कुट्दै हुनुहुन्छ।
जसले एक रुपैयाँ पनि सहयोग गरेको छैन, जो मान्छे श्रमदानमा एक दिन पनि सघाएको छैन, जो मान्छेलाई दार्चुला कति टाढा छ, दार्चुलाको अवस्था के छ त्यो राम्रोसँग थाहा पनि छैन, त्यही मान्छेले विरोध गर्नुपर्ने कस्तो विडम्बना के। हाम्रोतिर भन्ने गरेका छन् आँसु लाग्छ, आँसुको शराब लाग्छ भन्ने चलन छ हाम्रोतिर। कतै हर्क साम्पाङको आँसुको शराब हाम्रो भीम उपाध्याय काकालाई नलागोस् है। हामी चाहिँ यति भन्न चाहन्छौँ, एउटा काम गरिराखेको मान्छे, एउटा भुइँ मान्छेलाई, भुइँ मान्छेको दुःख देख्न नसक्ने मान्छेको विरोध गरेर तपाईँ कहाँसम्म पुग्नुहुन्छ? यति कुराहरू चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ है भीम काका।
उसले चाहिँ हाम्रो यहाँको दुःख कष्ट देखेर उसले चाहिँ अहिले खाना नखाएर उता गिट्टी कुट्दैछ। अचम्म लाग्यो हामीले। अरू मान्यजीहरू आउँदाखेरि अब लगा, अरू मान्यजी आउँदाखेरि यति मोटो गद्दा चाहिन्छ तिनीको लागि, सोफा सेट चाहिन्छ मान्यज्यू आउँदाखेरि। ऊ बिचरा चाहिँ हिजो खाना बनाउने पकाउने त्यो भान्सामा एउटा यति मेट्रिजमा सुत्या छ बिचरा, मलाई अचम्म लाग्यो। अब खानै खाएन, सानो यति खायो बिचरा। हिजो हिँडेर हिँडेर आएर यो ठाउँमा आएर सन्यास गरेर उद्घाटन गरेर यो ठाउँमा आएर त्यसपछि हाम्रो यहाँको जनताको कुरा सुनेर बिचरा त्यति बेलुका परिसक्यो। अब के गर्छ बिचरा? अरू नेताहरू आउँदाखेरि त कुखुरा खोज्नुपर्छ, रक्सी खोज्नुपर्छ, मासु खोज्नुपर्छ, अनि त्यसको लागि सेक्युरिटी गार्ड पुलिस चाहिन्छ, शस्त्र चाहिन्छ तिनीको लागि। अब ऊ त हामीसँग केटाहरूसँग जेन्जी जवानसँग ड्याम ड्याम हिँडिया छ, हिँडेको छ, सुरक्षा पनि चाहिँदैन उसलाई।
सुरक्षा पनि चाहिँदैन, सेलुट हान्नु
पर्दैन उसलाई त, हात जोड्यो उसले हामीलाई उल्टा हात जोड्छ। अब ल हो, अरू आउँदा त के आफूले हात जोड्नुपर्छ उनीलाई। सर के गर्, त्यति बेला पनि हेर्दैन, फर्केर हेर्दैन तिनीले हामीलाई। अनि बजार जितेर गयो भनेपछि तल दार्चुलामा खलङ्गामा भेट्यो भनेपछि हामी यस्तो आउँदाछु भनेपछि ऊ अर्को बाटो लागेर अर्को ठाउँमा लाग्छ। अब एउटा त कति बाटो भयो यहाँ त, अब एउटा बाटोमा गल्लीमा घुसिदिन्छ अनि भेटै हुँदैन त्यसपछि।
प्रसाद सर,
चैत्र 24 गते माननीय हर्क साम्पाङ यहाँ पुगेर काठे दुम्लिङमा पुलको शिलान्यास गरेका छन्, झोलुङ्गे पुलको फेरि। अनि आज श्रमदान दोस्रो दिन चलिरहेको छ र हिजो यहाँ यो गाउँमा, यो तल्लो दुम्लिङ भन्ने हो, यहाँ पुगेर धुरु धुरु रुनु भएको थियो नि एकजना आमासँगै। किन रुनु भएको थियो भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। अनि मान्य हर्क साम्पाङले महाकालीको नाममा चन्दा उठाएर काठे दुम्लिङमा पुल किन बनाए भन्ने पनि प्रश्नहरू यति बेला यत्र त्यत्र छरपष्ट देखिन लागेका छन्, त्यो बारे पनि बताउँछु। भिडियो स्किप नगरेर पुरा हेर्नुहोला है साथीहरू। 2082 चैत्र 24 गतेको दिन यही तल्लो दुम्लिङमा हर्क साम्पाङ पुगे। यहाँ पुगेर यो जुन महाकाली नदी छ, यहाँ म तपाईँहरूलाई जुम गराएर देखाउँछु। यो महाकाली नदीमा तर्ने बेला उहाँका छोरा है, ती आमाका छोरा नारायण बुढाथोकी यही वर्षको असार 28 गते श्रीमती डेलिभरी हुनेवाली थिइन् र उहाँको लागि खाना ल्याउनको लागि यही नदीमा तर्दै गर्दा है तुइनको डोरो चुडिएर बेपत्ता हुनुभयो, मर्नुभयो। अनि त्यही कुरा सुनाउनु भयो आमाले र माननीय हर्क साम्पाङ धुरु धुरु रुनुभयो। यति मात्र होइन, महाकाली नदीमा अहिलेसम्म 2085 यता मात्रै 30 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसकेका छन्। अब कुरा रह्यो यता काठे दुम्लिङको। यो काठे दुम्लिङ भन्नाले यो चौरा भन्ने ठाउँ हो यता है। यो ठाउँ भन्दा अलिकति माथि छ, अहिले कुहिरो लागेको छ। त्यो काठे दुम्लिङमा पनि 4-5 जनाले ज्यान गुमाइसकेका छन्। मान्य हर्क साम्पाङले चाहिँ यतै ब्यास दुकै उता कल्चु एरियामा दिनेश धामीकी छोरी त्यही काठे दुम्लिङमा तर्ने बेला है, तुइन तर्ने बेलाको भिडियो टिकटकमा हालेपछि त्यसलाई देखेपछि अनि हाम्रा समाचारहरू पनि उहाँले देखेपछि पुल बनाउँछु भनेर घोषणा गरेका थिए र त्यही आधारमा आफ्नो वचनबद्धताको आधारमा त्यहाँ पुल बनाइरहेका हुन्। अर्को कुरा उहाँले चाहिँ महाकाली नदीमा पनि पुल बनाउँछु भनेर हिजै शिलान्यासका दिन बोलिसकेका छन्। म प्रधानमन्त्रीजीसँग भन्छु, भारतीय राजदूतावाससँग पनि भन्छु र यो प्रक्रिया अगाडि बढेको छ, म बनाउँछु, बनाउन पहल गर्छु पनि भनेका छन्। अनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अलि रोकिनु होला है, यो पारिपट्टि महाकाली पारी देखिने यो सडक छ नि, यहाँ हेर्नुहोस् त साथीहरू, कति चिल्लो सडक छ यहाँ। यो इन्डियाले यो तरिकाले यो हाम्रो लिपुलेखसम्म सडक बनाएको छ, तर हाम्रो यतातिर यहाँ यतापट्टि हेर्नु होला है, यो हाम्रोतिर चाहिँ नेपाली सेनाले निर्माण गरिरहेको यो बाटो यति जोखिम मोलेर निर्माण गरिरहेको बाटोमा चाहिँ नेपाल सरकारले कनिका छरे जस्तो बजेट विनियोजन गरेको छ। यो पालि त काट्यो भन्दा पनि फरक नपर्ने स्थिति छ। र माननीय हर्क साम्पाङले यो सडकमा पनि बजेट विनियोजन गर्नुपर्छ। त्यति मात्र होइन, ढुवानी गर्नको लागि राङथलमा सडक पुगेको छ, सेनाको स्क्याभेटर छ, उहाँले पुगाइदिनुहुन्छ भने पुगाइदिन्छ, नत्र हामी तेल हालेर पुगाउनुपर्छ भनेर पनि उहाँले बोलेका छन्। यो त सबैले देख्नु भएको छ नि। एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता यहाँ पुग्दाखेरि त गाउँलेहरू आफैमा चाहिँ सम्मान गरिहाल्छन् नि, होइन र? अनि तपाईँलाई पनि एकदमै अप्ठ्यारो लागेको छ, अप्ठ्यारो महसुस भएको छ भने आउनुहोस् दार्चुला, यही दार्चुलाका मान्यहरू पनि जानुहोस्, गर्नुहोस्, सहयोग उठाउनुहोस्, चन्दा जेसुकै होस् उठाउनुहोस् र यही दार्चुलाको, मेरै दार्चुलाको नौघाट गाउँपालिका 1 नागुका नागरिकहरूले भोट हालेका छैनन्, बाटो छैन, पुल छैन भनेर त्यहाँ बनाइदिनुहोस्, अनि ओपीमा बनाइदिनुहोस्, दार्चुलाको तमाम त्यस्ता ठाउँहरू छन् बनाइदिनुहोस्। अनि प्रचार गर्न म छु है, म छु। तपाईँहरू मलाई, म तपाईँकै झोले भइदिन्छु नि त। अहिले चाहिँ तपाईँको हर्क साम्पाङको झोले पनि बनिरहनु भएको छ, हाँसो उठ्छ है भने यो तरिकाले आलोचना अब गर्छन् पत्रकारहरूले, गर्ने होइन, ठुल्ठुला मिडियाहरूले पनि त्यस्तै ए महाकालीको नाममा चन्दा, काठे दुम्लिङमा पुल। वास्तविकता के हो बुझ्नको लागि यहीँ आउनुहोस्, स्वागत छ। म तपाईँसँगै दार्चुला भएर यतासम्म पुगाइदिउँ होला साथीहरू, निःशुल्क, फेरि तपाईँ केही भन्दैन है फेरि है। अनि अब यही भन्न चाहन्छु, यही जानकारी गराउनको लागि यो भिडियो बनाएको। कस्तो लाग्यो यो जानकारी सबै नेपालीमा चाहिँ पुगाइदिनु होला है। है खण्डन गर्यो भन्नु होला, मैले यथार्थ जे हो त्यही भनेको छु। र अब यता त म आइरहन्छु फेरि।
यहाँका समस्याहरू है, पुल छैन, बाटो छैन, सरकारको ध्यान आकर्षण त हामीले नै गराउने त हो नि, होइन? तपाईँ हामीले। धेरै धेरै धन्यवाद भिडियो हेर्नुभएकोमा, जानकारीका लागि सबैमाझ पुगाइदिनु।
अघि त्यहाँ आउने बित्तिकै अलिक भावुक पनि भइयो, होइन, रोइयो पनि अलिकति। तपाईँहरू रुँदा तपाईँसँगै म रुन्छु, तपाईँहरू हाँस्दा तपाईँसँगै हाँस्छु। त्यो खालको मान्छे हर्क साम्पाङ। मेरो बारेमा धेरै मान्छेले भन्छ घमण्डी छ, यो छ, के छ। मसँग सङ्गतै गरेको छैन, के थाहा छ? घमण्डी मान्छे भई अब पुल थाप्न आउँथ्यो? आउँदिन, होइन? तर जब मेरो देशलाई भ्रष्टाचारीहरूले हेप्नु खोज्छ, देशद्रोहीहरूले हेप्नु खोज्छ नि, त्यतिखेर चाहिँ म रिसाउँछु क्या। त्यसले गर्दाखेरि अलिअलि कुराहरू गर्छु, त्यसो मात्रै हो, तर त्यस्तो छैन। र मैले अब धेरै कुराहरू भन्नुपर्छ जस्तो मलाई लागेको छैन। हामी यहाँ।